अहिले भर्खरै Guardian Micro Life Insurance Limited कम्पनीले आइपिओ खुलाएको छ। हामीले यो कम्पनीमा आइपिओ भर्ने कि नभर्ने, यदि भर्यौँ भने हामीलाई कति फाइदा हुने चान्स छ त, यसबारेमा जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। यो कम्पनीमा हामीले मिनिमम 10 किता र म्याक्सिमम 1 लाख किताको लागि आवेदन दिन पाउँछौँ। तपाईँहरूले एक किताको लागि 100 रुपियाँ खर्च गर्नुपर्ने हुन्छ भने 10 किता त लग्नै पर्छ। 10 किताको लागि 1000 रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। अहिले यो कम्पनीले तपाईँहरूलाई थोरै नाफा दिएर भए पनि सेयर बेचिरहेको छ। त्यसैले नेप्सेमा लिस्ट हुने बित्तिकै मिनिमम 100 रुपियाँ 34 पैसादेखि 301 रुपियाँ 2 पैसासम्म यसको ओपनिङ प्राइस रहनेछ। यसको मतलब यो हो कि यो कम्पनीको ओपनिङ प्राइस 100 रुपियाँदेखि 301 रुपियाँको बिचमा कारोबार हुनेछ र यो कम्पनीको ओपनिङ प्राइस 100 रुपियाँभन्दा तल जाँदैन र 301 रुपियाँभन्दा माथि पनि जाने चान्स देखिँदैन। त्यसैले यो कम्पनीले फ्युचरमा डिभिडेन्ड पनि राम्रै दिन्छ होला। अनि साथीहरू, यो कम्पनीको प्राइस 100 पर कित्ताबाट 400, 500सम्म, 600सम्म जाने सम्भावना देखिन्छ। त्यसैले जबसम्म प्राइस बढ्छ बढ्न दिनुहोला, जबबाट प्राइसको मूल्य घट्न थाल्छ तब तपाईँहरूले होल्ड गरेर सेल गर्नुहोला। मिनिमम 1000 रुपियाँ लगानी गरेर हामीले 4-5 हजार रुपियाँ मजाले कमाउन सकिन्छ। यदि तपाईँहरूले त्योभन्दा माथि नै कमाउन सक्नुभयो भने त्यो त सुनमा सुगन्ध भइहाल्यो। अनि डाइरेक्टली मैले तपाईँहरूलाई यो कम्पनीमा आइपिओ भर्नुहोस् भनेर भन्न त मिल्दैन, तर यसमा आइपिओ भर्दा प्रफिट हुने चान्स कति छ तपाईँहरूले थाहा पाइसक्नुभयो होला। त्यसैले सक्नुहुन्छ भने आफ्नो फ्यामिली मेम्बरको पनि आइपिओ भर्नुहोस्, किनभने यो कम्पनीले फ्युचरमा राम्रै प्रफिट दिने देखिन्छ। त्यसै गरी तपाईँहरूलाई Guardian Micro Life Insurance Company लिमिटेडको IPO analysis video कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला र यस्तै आइपिओ अपडेटको भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुन्छ।